पक्रिराख्नु भएको छ नि, यसको नाम चाहिँ के हो, यसको उपयोगीहरू के हो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ यसलाई चाहिँ चुत्रा भन्छ।
चुत्रा है।
यसको यो काँडा पनि हुन्छ, हेर्नु सक्नुहुन्छ, यो काँडा हुन्छ मसिनो।
हजुर हजुर
यसले फल्छ पनि। फल्दाखेरि चाहिँ यो पहिला फल्दा चाहिँ हरियो खालको हुन्छ, हरियोमा चाहिँ अमिलो हुन्छ, अलिक कालो कालो निलो निलो भएपछि यो गुलियो हुन्छ। अनि यसलाई चाहिँ चुत्रा भन्छ।
हजुर।
अन्त यसको जराले चाहिँ जन्डिसको काम गर्छ।
जन्डिसको है, जन्डिस भएकोलाई चाहिँ यो जरा औषधि कसरी चाहिँ लिनु, यसलाई चाहिँ तपाईँले थाहा भए अनुसार बताइदिनुहोस्।
हजुर हजुर हजुर, हामीले थाहा भएको अनुसार चाहिँ यसलाई चाहिँ जरा चाहिँ खन्नु पर्यो। यसको जरा चाहिँ पहेँलो हुन्छ। त्यो पहेँलो जरालाई निकालेर त्यहाँदेखि चाहिँ मिसिरी पानीमा पकाउनुपर्छ। मिसिरी चिनीमा पकाइसकेपछि चाहिँ उनीहरूले यसमा चाहिँ अर्को चिज पनि मिसाउनुहुन्छ होला सायद, होइन? मिसिरी चिनी यो अर्को के मिसाउनुहुन्छ, त्यहाँदेखि चाहिँ बोतलमा बनाएर दिनुहुन्छ। दिनमा चाहिँ एक एक बुचो खानु भन्नुहुन्छ वैद्यहरूले, जन्डिस झार्नेले चाहिँ 15-22 दिनसम्ममा त जाति हुन्छ।
वैद्यहरूले चाहिँ, जो जन्डिस झार्नेहरूले चाहिँ 15 कति दिनसम्म जाति हुन्छ है।
हजुर हजुर हजुर, दाँत पनि यसो दुखेको जग्गामा यसलाई मसिनो पिसेर चाहिँ दुखेको जग्गामा लगाउँदाखेरि चाहिँ दाँत पनि जाति हुन्छ।
अर्को कुरो दाँतको पनि भन्नुभएको थियो नि। ए, त्यो किराले खाएको ठाउँमा भन्नु मतलब के लाउने यसको चाहिँ दाँत दुख्दाखेरि चाहिँ?
हजुर, किनभने मैले अनुभव पनि गरेको छु। दाँत दुख्दाखेरि चाहिँ यसको रस बनाएर लाउनुपर्छ।
हजुर। ए, तपाईँको एक्सपिरियन्स छ त?
हजुर हजुर, मैले यो त अस्ति भर्खर त मेरो कति दुखेर चाहिँ उयो भएको थियो होइन, यही नै मैले कुटेर चाहिँ लगाएको।
हजुर। ए, भनेपछि यो चुत्रो भन्ने चाहिँ हाम्रो यो भेग, पहाडी भेगतिर यसो अलिक लेकतिर पाउँछ है, अरू
हजुर, यो औलमा चाहिँ हुँदैन, यो लेकमै हुने कुरा हो।
लेकमै यो जङ्गलतिरै पाइन्छ यो।
हजुर, जङ्गलतिरै पाइन्छ।